नमस्कार, केटिभीमा यहाँलाई स्वागत गर्दछौँ र मौसम सँगसँगै पहाडको राजनैतिक माहौल पनि अब तातिएर गएको छ। 21 जनाको नामाङ्कन सँगसँगै अब 29 मईमा वास्तवमै मैदानमा को को हुने हो त्यो अब हेर्नु बाँकी नै छ। यसबीच हामीले यो पालिको चुनावमा अघिदेखि नै अखिल भारतीय गोर्खा लिगलाई मिस गरिरहेका छौँ। उहाँहरू चुनाव मैदानमा त उत्रेका छैनन् नै, साथसाथमा उहाँहरूको कतापट्टि उहाँहरूले समर्थन हो त्यो पनि कुनै जानकारीमा आएको छैन अनि उहाँहरू भनौँ मौन छ र यस विषयमा हामी जानकारी लिन अहिले यहाँहरू समक्ष अखिल भारतीय गोर्खा लिगका सचिव प्रताप खातीज्यूसँग छौँ। उहाँसँग हामी केही बातचित गरेर यो कुराहरू जानकारी लिनेछौँ। सर, यहाँलाई स्वागत गर्दछु।
नमस्ते।
सर, मैले भनिहालेँ मौन हुनुहुन्छ है। यहाँले सुरुमा जब यो एमपीको अरू दलले कुनै घोषणा गरेको थिएन अर्थात् केही कुरा तातो लागेको थिएन, सुरुमा नै एउटा नाम प्रपोज गर्नुभएको थियो वन्दना राईको है। तर उहाँले हिजो मात्र आफ्नो फेसबुक स्ट्याटस मार्फत नउठ्नुको कुराहरू पनि बताइसक्नु भएको छ र भनौँ यहाँहरू एकदमै मौन रूपमा हुनुहुन्छ, उठ्नु पनि भएन है। अनि सँगसँगैमा यो एउटा साझा उम्मेदवारको कुराहरू चर्चा चलिरहेको थियो, त्यो सभाहरूमा पनि हामी त्यति तपाईँहरूलाई देखेनौँ। के भइरहेको छ सर?
तपाईँलाई थाहा छ, मौन त होइन हो कि हामी राजनीतिक पार्टी हो। राजनीतिक पार्टी सामाजिक राजनीतिक कुराहरूमा जहिले पनि आएर बोल्ने गरेको छौँ। सायद अब केटिभीमा चाहिँ अलिकति ढिलो भयो होला, पहिले जस्तो भएको छैन हो कि। र साझा उम्मेदवार लिएर प्रथम मिटिङ राख्ने राजनीतिक पार्टी भनेको गोर्खा लिग। र हामीले मिटिङ बोलाउँदाखेरि कङ्ग्रेसको, जापको साथीभाइहरू आएको थियो, अरू अघि नागरिक समाजको मान्छेहरू पनि आउनु भएको थियो। र हामीले मिटिङ गरेको 2 दिन पछाडि फेरि अरू राजनीतिक पार्टीहरूले पनि हामी पनि अब अल पार्टी मिटिङ गर्छौँ भनेर भन्नु थाले। अनि यो होडबाजी गरेको जस्तो लाग्यो, त्यहाँ हामीले छोडिदियौँ। अनि हामीले कन्सेन्सस क्यान्डिडेटमा वन्दन राईलाई प्रोजेक्ट गरेको थियौँ, अघि प्रस्ताव राखेको थियौँ। किनभने यो जातीय कुरामा, अस्तित्वको कुरामा, अघि यहाँको जुन अब हाम्रो एसपिरेसन कुरामा उहाँले जुन काम गर्नुहुँदैछ है, सुप्रिम कोर्टसम्म यहाँको जुन एट्रोसिटी छ त्यो विषय लिएर अब केस फाइल गरेर लडिरहनु भएको छ कानुनी रूपमा। त्यसकारण उहाँको सिन्सियरिटी देखेर, उहाँको इमान्दारीपन देखेर उहाँ चाहिँ योग्य उम्मेदवार हुन सक्नुहुन्छ, हाम्रो आकाङ्क्षालाई लिएर संसदमा जानु सक्नुहुन्छ होला भनेर कन्सेन्सस क्यान्डिडेट बनाउँदा फेरि त्यहाँ पनि सबै उठ्ने है, ए टु जेड सबै मान्छे उठ्नु होडबाजी गरे। र होडबाजी गर्दाखेरि के हुन्छ, थुप्रो क्यान्डिडेट हुँदा अघि भोट बाँडिन्छ। भोट बाँडिँदा हाम्रो आकाङ्क्षाको विरोधी शक्तिहरू शक्तिशाली हुन्छन्। त्यस कारणले गर्दा हामी चुप लाएर बस्यौँ। अब अहिले पोलिटिकल पार्टीहरूले हामीसँग सम्बन्ध अब राखेर स्थापना गरेर उहाँहरूले बात गर्नुहुँदैछ, वार्ता गर्नुहुँदैछ। र हामीले भनेको छौँ तपाईँहरूको इलेक्सन म्यानिफेस्टो निकालुन्जेल हामी पर्खिन्छौँ होइन। इलेक्सन म्यानिफेस्टोमा जनताको आकाङ्क्षाको कुरा छ भने we are going to support that candidate हो कि जसले चाहिँ अब हाम्रो आकाङ्क्षालाई, हाम्रो जनभावनालाई कदर गरेर संसदमा लगेर जानु सक्छ। अनि जहाँसम्म विरोधी शक्तिहरू कुरा छ, अघि अब स्टेट एट्रोसिटिज त तपाईँहरूलाई थाहै छ, स्टेट एट्रोसिटिजको विरोधमा हामी खडा भएर हामी अगाडि बढ्छौँ भन्ने अब हाम्रो कुरा छ। हामीले पार्टीमा पनि त्यही निर्णय गरेका छौँ।
यो साझा उम्मेदवारको लागि म सहमति बन्नु सकेन। एउटा हाम्रो लागि अब यदि साझा उम्मेदवार सहमति बनेको भए र तलबाट कङ्ग्रेस र माकपाले पनि तिमीहरू मिलेर आऊ सम्म त भनेको थियो है, यदि भएको भए यहाँ ट्रायङ्गुलर फाइट एकदमै राम्रो हुने सम्भावना थियो। यो त भएन, ठिक छ, एकपट्टि भएन। तर अहिले सबभन्दा अर्को विडम्बना कुरा के भइरहेको छ भने योपालिको चुनावमा उत्रनेहरू प्राय मुद्दाविहीन छ। एउटाले भन्दैछ त्यसलाई हराउनुलाई हामीलाई जिताऊ, अर्कोले भन्दैछ त्यसलाई हराउनु हामीलाई जिताऊ, यस्तो अवस्था आएको छ। अनि यो कहीँ न कहीँ हाम्रो जुन आकाङ्क्षा, जनआकाङ्क्षाको मुद्दा नै हराएर जाला जस्तो अवस्था
मैले अब अरू मिडियाको साथीहरूलाई त भने हामी स्वार्थी भयौँ हो कि। अनि दार्जिलिङको एमपी एमएलएको सिटहरू हामी लिलामी गर्छौँ हो कि। हामी बजारमा जान्छौँ, जसले बेसी पैसा दिन्छ, जसकोमा बेसी पैसा छ अब त्यसलाई चाहिँ अब हाम्रो साथीहरूले उम्मेदवार बनाउने अब एउटा के भन्नु प्रथा जस्तो बनाए है। अब त्यसो गर्दाखेरि यहाँको जनभावना बुझ्ने मान्छे हाम्रो प्रतिनिधि भएर जानै सक्दैन। आज पैसा भयो भने त जो पनि क्यान्डिडेट हुनु सकिहाल्दो रहेछ नि त, हो कि। अन्त यो सबै देख्दा चाहिँ अब त्यो हाम्रो राजनीतिक जुन क्रियाकलाप छ, राजनीति गर्ने एउटा जुन व्यवहार छ, त्यसमा परिवर्तन नगरुन्जेल साँचो आवाज संसद र विधानसभाहरूमा पुग्दैन। किनभने जबसम्म यो व्यापारी नेताहरू लिएर हामी काम गर्छौँ, we cannot reach in our destination, in our goal.
यो चुनावमा अब तपाईँले कारण त बताउनु भयो कि होइन, यो भोट बाँडिने कुराको कुराहरू आयो, तर जहाँसम्म अब राजनीतिक दलको कुरा छ नि, एउटा अखिल भारतीय गोर्खा लिग हो है, जबसम्म चुनाव कुनै पनि चुनावमा हारजित त त्यो चुनावमा हुन्छै हुन्छ, तर कुनै पनि चुनावमा पार्टिसिपेटै नगर्नु चाहिँ अब एउटा राजनीतिक दलको मतलब क्या धर्म होइन कि भन्ने पनि छ।
होइन, अब हामीले चाहिँ कस्तो सोचेको थियौँ भने अब भोटै नोमिनेसन गरेर बस्नु त सक्छौँ नि त, तर हो कि जनताकोमा पुग्ने संसाधन छैन। अब राजनीति यति साह्रो महँगो भयो, आज प्रत्येक बुथ खर्च 40-50 हजार प्रत्येक बुथमा दिनुपर्छ। यहाँ 1856वटा बुथ छ, कति खर्च लाग्छ? इलेक्सनको दिन मात्र यहाँ करोडौँ रुपियाँ लाग्छ।
योपालि बढेर 1899 भएको रहेछ।
1899, अलमोस्ट 1900 होइन। अब 1000 गरेर प्रत्येक बुथमा दियो भने पनि 19 लाख रुपियाँ त पैसा लाग्छ। त्यो रिसोर्सेसै छैन। र अब जनताकोमा जानुपर्छ हो कि, जबसम्म यहाँ फेरि एउटा जनआन्दोलनको सृजना हुँदैन तबसम्म हामी यसरी नै के हो त्यो व्यापारीहरूको बिचमा हामी स्यान्डविच हुनु मात्रै हो। अब जनभावनाको कुरामा, कुरै गराइमा, जनताको आवाजको कुरामा हामी जस्तो सशक्त भएर बोल्ने मान्छे छैन। अरूले क्यालकुलेसन गर्छ, हिसाब मिलाउँछ, स्टेट गभर्मेन्ट पर रिसाउँछ कि दिल्ली पर रिसाउँछ कि एक्स पर रिसाउँछ कि वाइ पर रिसाउँछ कि भनेर। तर यो त जनताको कुरा हो नि, यो मुलाबारी आलुबारी कसैको कुरा होइन यो, हो कि अदुवा बिग्रेको सुन्तला बिग्रेको कुरा होइन, यो जातिको कुरा हो। र म सबै राजनीतिक पार्टीहरूको नेतृत्वलाई भन्छु, राजनीतिक पार्टी कर्मीहरूलाई भन्छु, राजनीतिमा कुरा फेर्नु हुँदैन। राजनीति भनेको कमिटमेन्ट हो, एउटा सिद्धान्त, आदर्श हो कि एउटा कटिबद्धता हो। तर हाम्रो साथीहरूले चाहिँ त्यो कुरा फेर्ने गरेकोले, अब एउटा इस्युमा एउटा डिमान्डमा कन्सिस्टेन्ट भएर नबसेकोले हाम्रो त्यो के हो त्यो अब त्यो बजारमा हिँड्ने हो कि त्यो तल्लो उयसको अवस्था भइसक्यो अहिले क्या, गए गुजेर भयौँ हामी, हो कि त्यो अवस्था भयो। हामीलाई मान्छेले गन्ती गर्दैन, because we don't have any value. हामीले प्रिन्सिपल आइडियोलोजी लिएर कमिटमेन्ट गरेर हामीले we are not leading our political life, that is the reason हाम्रो यहाँ दामै छैन।
र अब एकापट्टि जुन यो गोजमुमो 2 भनौँ है समर्थित तृणमूल प्रार्थी हुनुहुन्छ, अर्कोपट्टि बीजेपी जो अब मेन टक्कर त हामी दुइटामै नै देख्दैछौँ, एउटा बीजेपी हुनुहुन्छ। तर मैले अघि भने जस्तो एउटा त अब त्यसै पनि छुट्टै राज्य अथवा गोर्खाल्यान्डको पक्षधरै होइन, उनीहरू त त्यो त विरोधी नै हो। तर बीजेपीले पनि खुल्ला रूपमा गोर्खाल्यान्ड भन्नै सक्दैन। अनि त्यो 10 वर्ष 5 वर्ष त सरकार थिएन, तर 5 वर्ष सरकार हुँदाखेरि अनि यो आन्दोलन हुँदा पनि मौन रहेको तितो अनुभव छ क्या। जनताले चाहिँ अब यता भोट हालेन भने यता हाल्नुपर्ने अथवा यता हाल्नु भने यता हाल्नुपर्ने अवस्था छ, तर दुइटैपट्टि नहाल्ने अवस्था पनि छ। यो बारेमा चाहिँ अब के हो?
अब बीजेपीले उनीहरूको हेभी वेट लिडर दिएर यहाँ रिक्सै लिनु मानेन है। हामीसँग बात गरेको, हामीले सुब्रमण्यम स्वामीको नाम सजेस्ट गरायौँ अघि, अरू लिडरहरूको नाम सजेस्ट भयो, इभन कैलाश विजयवर्गीयसम्मको नाम सजेस्ट भएको, तर उनीहरूले रिक्सै लिनु मान्दैन। दार्जिलिङको सिचुएसन यस्तो छ, आज राम्रो घाम लागिरहेको छ, भोलि गटङटङ पानी पर्छ, यहाँ पहिरो चल्छ। अब यहाँको राजनीति पनि त्यस्तै छ, आज राम्रै छ, ठिकै छ, चलिरहेछ, भोलि कसले के भनिदिन्छ त्यही नै फ्लेयरअप भएर उठेर यहाँ त आगो दन्किन्छ। र बीजेपीको हेभीवेट लिडर यहाँ कन्टेस्ट गर्यो भने चाहिँ बङ्गालको 41वटा सिटमा हो कि बङ्गालको जुन अब यहाँ 291वटा सिटमा विधानसभाको सिटमा आगामी दिनमा अब ह्याम्पर हुन्छ भनेर उनीहरूले रिक्सै लिनु माने र यो एउटा सानो भाइलाई उठाइदियो हो कि। अब उनीहरूले त अब यो दार्जिलिङको सिटको त त्यस्तो माने नै दिएको छ, महत्वै दिएको छैन। अब त्यहाँ त यहाँ साथीहरूलाई भनेको तिमीहरूले गोर्खै तिमीहरू क्यान्डिडेट देऊ भनेको, र हामीले भन्यौँ पनि अब वन्दना राईलाई दिनु सक्दैनौँ, सपोर्ट गर्नु सक्दैन, लोप्साङ लामालाई उठाउ न होइन। लोप्साङ लामा हाम्रो मान्छे, यहाँको मान्छे, लोप्साङ लामा यहाँको राजनीतिक अब गतिविधिसँग संलग्न छन् अघि, अब उहाँ एकदम अब he is aware of all this political activities. त्योदेखि बाहेक अघि यहाँ हाम्रो जातिको कुरा लिएर, आकाङ्क्षाको कुरा लिएर जेल पनि बसेको, अहिले पनि दिन प्रतिदिन उहाँको विरोधमा केसहरू हुन्छ। त्यस्तो त्यागी मान्छेलाई उठाउन त भन्दा पनि साथीहरूले सुनेनन्। अब एज ए रिजल्ट के भयो यहाँ त अन्त के हो डेभिल इन the dead के अरे डेड सी भनेको जस्तो क्या, यतापट्टि खाडी छ, उतापट्टि समुद्र छ, त्यस्तो अवस्थामा पुग्यौँ।
हजुर, त्यो अनि अर्कोपट्टि चाहिँ फेरि के छ भने अब अर्कोपट्टि चाहिँ के छ, भोट बिग्रिने मात्रै अवस्था छ। अब जस्तो यता भोट हाल्यो भने जसले अब तपाईँले भने जस्तो आकाङ्क्षा राखेर कोही आयो भने अब त्यो पनि एउटा उयो हुनु सकेन, एउटा संयुक्त हुनु सकेन। त्यसले गर्दाखेरि भोट विभाजन भएर त्यहाँ पनि भोट खेर जाने अवस्था छ। गर्दाखेरि त्यो उत्सुकता भनौँ न अब भोटर्सहरूमा त्यो कुनै उयो नै रहेन क्या। अब मैले जसले आकाङ्क्षा बोक्यो यसलाई भोट हाल्छु भन्ने छ, तर त्यसले जित्दैन भन्ने पनि थाहा छ होइन। अब जसलाई हालौँ, जसले जित्दैछ र हालौँ भने त्यसलाई के को लागि जिताउनु भन्ने छ। र यो एकदम क्या माहौल।
केमा होइन, अवस्था चाहिँ कस्तो भयो भने हामी साथीहरूसँग बात गर्दै थियौँ। अब पहिले जे भए पनि हो कि मन्त्री हुन्थ्यो यहाँबाट, अब योपालि हाम्रो जाने एमपी त त्यो रेलको टिकटको कन्फर्मेसन गराउने मात्रै हुन्छ कि जस्तो भनेर डर लाग्दैछ मलाई जहाँसम्म हो कि।
हजुर हजुर
अनि जहाँसम्म आजसम्म बीजेपीले केही नगरेको कुरा छ, किनभने यहाँ हामी इमान्दार थिएनौँ हो कि, हाम्रो साथीहरू पनि इमान्दारसँग कामै गरेन, आफ्नो मसिनो मसिनो सहुलियतमा यहाँको लोकल एमपीलाई इन्गेज गरिरहे हो कि, केसहरूमा इन्गेज गरे। अब एमपीलाई त्यो मान्छे चाहिँ कति बेला अथोरिटिभ हुनु सकिन्छ भने आफ्नोमा केही पनि हुनु हुँदैन, त्यति बेला आफ्नो कन्साइन्स क्लियर हुन्छ अनि ठुलो स्वरले अथोरिटिभ भएर बोल्नु सकिन्छ हो कि। अब त्यो चाहिँ साथीहरूले गर्नै सकेन। अब त्यसो गर्दाखेरि त्यो एमपीले नै यहाँ हाम्रो साथीहरूलाई घुमाइदियो क्या, यता गर उता गर। उसलाई त त्यो के हो है, नेपाली मुखान छ नि है, भतुवालाई पाडा भ्याए पनि पानी भ्याए पनि बिगौती खानु पायो भने भइगयो भनेको जस्तो यहाँबाट बाहिरबाट यहाँ दार्जिलिङको एमपी हुनेलाई दार्जिलिङको एमपी हुनु पायो भने भइगयो, बङ्गलो पाइहाल्छ होइन, तपाईँको पछि पेन्सन पनि पाइहाल्छ, मेडिकल पाइहाल्छ, हवाईजहाजको टिकट पाइहाल्छ, अरू के चाहियो त्यसलाई होइन। रेकमेन्डेसन गरेर बिचमा त्यो टाउटिङ साउटिङ गर्दा पैसा पनि कमाइहाल्छ। अहिले हेर्नु नि त्यो एमपीहरूको इन्कम होइन 10 टाइम्स बढेको, कतिको 100 टाइम्स बढेको। How they are increasing all this income, all this touting.
अझ योपालि त मिनिस्ट्री पनि पायो।
मिनिस्ट्री पनि पाएको, मन्त्री त थियो।
हजुर
अब योपालि त हामीले त त्यो रेलको टिकट कन्फर्म गर्ने एमपी मात्रै पाउँछौँ होला जस्तो लाग्दैछ।
हजुर। र अब यस्तो डामाडोल स्थिति छ होइन, साँच्चै अब भनौँ न, तर सँगसँगैमा अब एउटा क्या अब गोर्खा जातिको, भारतीय गोर्खाको कुरा गर्नुपर्दा छेउमा आसामको तेजपुरको घटना यदि तपाईँलाई हिजोको है थाहा भयो भनेदेखि होइन, त्यहाँ अखिल भारतीय गोर्खा लिगले नै कन्टेस्ट गरिरहेको थियो हर्कबहादुर छेत्रीले, र उहाँले चाहिँ एकदमै गोर्खा एकता नटुटाउनुको लागि यता नेसनल पिपल्स पार्टीको सुनवार है, समथिङ सुनवार, रामबहादुर सुनवारलाई समर्थन गर्यो।
रामबहादुर सुनार।
एउटा मतलब क्या एउटा गोर्खाको त्यो आशाको किरण त्यहाँ कतै है त्यहाँ देखेको तपाईँले।
होइन, अब आसाममा त अवस्था खराब छ नि त। हामीले त शोषण त योपालि मात्रै देखेको नि त। आसाममा त कति बेला अब डी भोटर्स हुन्छ, कति बेला त्यहाँको स्थानीय सङ्गठनहरूले गोर्खाहरूलाई खेद्छन् विदेशी भनेर, कति बेला आन्दोलन हुन्छ त्यो थाहै हुँदैन। अब हामी त यहाँ जेसुकै भए पनि अब we are staying almost like in the state. हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङ त हामी राज्यमै बसेको जस्तो, यहाँ कसैले केही गर्नै सक्दैन होइन।
यहाँ कसरी?
तर आसाममा त्यो अवस्था छैन। र यहाँ हामीले अलिकति चेष्टा गरेको भए हुन्थ्यो, साथीहरूले अलिकति स्वार्थ मात्रै त्यागिदिएको भए, सेक्रिफाइस गर्नु पऱ्यो नि त पोलिटिक्समा त।
हजुर
अब Gandhiji was undisputed leader after the independence of the country, after the freedom. गान्धीजीले म प्रेसिडेन्ट हुन्छु भनेको भए हुन्थ्यो, प्राइम मिनिस्टर हुन्छु भनेको भए हुन्थ्यो। तर गान्धीजीले माने त्यो गरेन नि, किनभने त्याग गर्नुभयो। अब हाम्रो साथीहरूले अलिक त्याग गरिदिएको भए हो कि, यो व्यापार सेपार त्यो लिलामीमा नगएको भए we could have sent best MP योपालिको। अनि हाम्रो आकाङ्क्षाको कुरामा चाहिँ राम्रो हुन्थ्यो संसदमा। हामीलाई चाहिँ कस्तो चाहिन्छ भने नि एमपी चाहिँ अब त्यो भयङ्कर पढेको पनि चाहिँदैन, डिग्रीवाला पनि चाहिँदैन, अलिक मूर्ख मूर्ख खालको क्या, मूर्ख मूर्ख खालको होम मिनिस्टरको एउटा कागज खोज्नु सक्ने हो कि, अब वेल अफ the हाउसमा गएर हङ्गामा गर्नु सक्ने हो कि, यो कराउनु सक्ने, त्यो अब क्या त्यो कर्तुत गर्नुपर्छ नि, त्यो ड्रामा गर्नुपर्छ नि त्यस्तो एमपी चाहिएको थियो क्या हो कि।
हजुर हजुर हजुर
यहाँ डिसेन्ट टाई सुट लगाएको एमपी पनि होइन हो कि। हामीले त्यस्तो सोचेको ए, तर कमिटेड। म जहिले भयो भाइहरूलाई पनि थाहा छ, I always give the example of Anna Hazare. Anna Hazare अब भयङ्कर डिग्री भएको मान्छे होइन, होइन ठुलो हाई प्रोफाइल पोस्टबाट रिटायर भएको मान्छे पनि होइन, साधारण त मान्छे हो कि। तर अन्ना हजारेको पछाडि हो कि अब सुप्रिम कोर्टको जज सन्तोष हेगडे पनि थियो, उसको फलोवर्स थियो हो कि, बीके सिंह जेनरल पनि फलोवर्स थियो, अरविन्द केजरीवाल पनि थियो, किरण बेदी पनि थियो। अब भारत सरकारको ल मन्त्री भएको, कानुन मन्त्री भएको शान्ति भूषण हो कि, इन्दिरा गान्धीलाई केसमा हराएको रायबरेलीको उयसमा हो कि, उसको छोरा, अब यो सबै who is who of India भन्ने चाहिँ they were followers of Anna Hazare. किन Anna Hazare was more honest and sincere than all these who is who. अब हामीलाई पनि त्यस्तै एमपी चाहिएको थियो, अनेस्ट मान्छे हो कि, हाम्रो आकाङ्क्षा मात्रै हो बुझ्ने, अरू त्यो थुप्रो त्यो नबुझ्ने क्या, त्यस्तो मात्रै चाहिएको थियो। तर साथीहरूले त्यस्तो हुनु सकेन, दुर्भाग्य भयो। त सायद अब all these are plan of God, राम्रोको लागि भयो होला हो कि, आशा गरौँ भविष्यमा राम्रो हुन्छ होला।
र अब अन्तमा यो अब चुनावमा जे नै भए पनि भोट त हाल्नुपर्छ, यो हाम्रो अधिकार हो होइन। तर योबाट तपाईँले भनेको जस्तो यो पालिको भोटबाट कुनै त्यस्तो केही ठुलो अपेक्षा गर्ने त्यो खालके त्यो उत्साह पनि छैन है। तर भोट त हाल्नैपर्छ। गोर्खा लिगको समर्थकहरू पनि छ, तपाईँको फ्यान फलोइङ भनौँ, तपाईँ गोर्खा लिगको समर्थकहरू छ। अब कस्तो प्रकारले भोट हाल्ने उहाँहरूले सुझाव दिनुहुन्छ?
नडराउनुहोस् हो कि, डराउनु हुँदैन हो कि। भोट भनेको आफ्नो गणतान्त्रिक अधिकार प्रयोग गर्ने हो। तपाईँको इच्छा, हामीलाई यही पार्टीलाई हाल्नुपर्छ भन्नु भन्दैनौँ। That is यो सिक्रेट नि है, एकदम त्यो सेक्रेट ब्यालेट भन्छ नि, गुप्त मतदान। जसलाई अब मेरो वाइफले कसलाई भोट हाल्छ त्यो त मलाई थाहा त हुँदैन है, त्यस्तो। र अब जहाँसम्म एउटा सामूहिक रूपमा भोट हाल्ने कुरामा अब we should wait till the publication of manifesto of the political party. हेरौँ राजनैतिक पार्टीहरूले के के कुरा निकाल्छन् हो कि, हाम्रो आकाङ्क्षा पुरा हुने कुरा छ कि छैन। तर हाम्रो आकाङ्क्षाको विरोधी शक्तिहरू चाहिँ हारेको हुनुपर्छ हो कि। पश्चिम बङ्गालको जुन शोषण र अत्याचार छ, that has to be defeated. त्यो चाहिँ हाम्रो आह्वान छ मान्छेलाई।
हजुर, यहाँनिर यो पालिको इलेक्सनमा चाहिँ जाति बचाउनुपर्छ भन्ने कुराहरू पनि उठिरहेको छ नि, अनि यसलाई कसरी लिनु?
अब यो पनि खोइ त्यसो जाति कुरा पनि बेसी गर्नु हुँदैन रहेछ। अस्ति मैले युनिटीको कुरा गरेको थिएँ, मलाई त केस पो गरेँ दार्जिलिङमा हो। मैले के लेखेँ, I had simply written that Akhil Bharatiya Gorkha League welcome the unity talk between GNLF and Gojamamo, united we stand divided we fall भनेर लेखेको थिएँ हो। त्यसलाई चाहिँ बेस गरेर एउटा अनलाइन पोर्टलले न्युज बनाइदिएछ है। न्युजमा लेखेछ यहाँ तृणमूल चाहिँ जसरी भए पनि हराउनुपर्छ भनेर लेखेछ। अब पुलिसहरूले सम्झ्यो होला, साथीहरूले है, प्रशासनले सम्झ्यो होला, तृणमूल भनेको चाहिँ अन्य जाति नै हो भनेको जस्तो। मैले चाहिँ अब जातीय हो कि अब हेट्रेट घृणा सृजना गरेँ भनेर 505 र 125 of Public People's Representative Act, 505 IPC, 125 People's Representative Act, यो दुइटै फेरि त्यो हेट्रेटको कानुन हो, हो कि। अब त्यसरी गर्छ।
त्यो तपाईँलाई लागेको छ भर्खरै?
भर्खर अब यो अस्ति 20 तारिक 19 तारिक मैले पोस्ट गरेको, त्यसलाई बेस गर्यो उसले चाहिँ तृणमूल हराउनुको लागि चाहिँ एकदम हामी एक भएर लड्नुपर्छ भनेर हेडलाइन बनाइदिएछ। अनि प्रशासनले चाहिँ तृणमूल चाहिँ जाति जस्तो सम्झ्यो क्या। मैले चाहिँ गोर्खा जाति कुरा गरेँ, अब त्यो तृणमूल चाहिँ अर्को जाति, अन्त त्यस्तो गरेर अब गर्दैछ। प्रशासन बायस छ, administration is very bias, prejudice छ हो कि। हामीलाई तलको प्रशासनमा आउने तलको हाम्रो दाजुभाइहरूले शोषण गर्ने चेष्टा गर्छन्, अत्याचार गर्छन् हो कि। अब त्यस्तो चाहिँ नहोस् र यहाँ हाम्रो जाति हार्नु हुँदैन हो कि। भोटमा हाम्रो जुन आकाङ्क्षा छ त्यसको जित हुनुपर्छ, हाम्रो जातिको जित हुनुपर्छ, गोर्खाल्यान्डको जित हुनुपर्छ। त्यो दिशामा हामीले काम गर्नु अझै टाइम छ है। सबै राजनीतिक पार्टीहरूले गुड सेन्स प्रिभेल गर्छन् होला। र म प्रशासनलाई पनि भन्छु, राम्रो नेपाली भाषाको कुरा नबुझी केसहरू नगर्नु हो कि। म आफै वकिल मान्छेलाई त त्यस्तो छ, I being a lawyer होइन, एउटा प्रोमिनेन्ट अब लयर भनौँ न, म त अब धेरै काम गर्छु वकालतीमा हो कि। मलाई त्यसो गर, अरू साधारण मान्छेलाई कस्तो गर्छ होला प्रशासनको मान्छेले हो। अन्त मैले सोचेको छु, I am thinking to file the writ, अनि म इलेक्सन अब्जर्भरलाई पनि त्यो कुराहरू चाहिँ देखाउनेवाला छु। अब मैले केही भनेकै छैन, मैले अब युनिटीको कुरा गर्नु सक्दिनँ। मैले गोर्खा भने मेरो त पार्टी नै गोर्खा, अन्त मेरो त पार्टीको नाम पनि उच्चारण गर्नु भएन त अन्त होइन, अखिल भारतीय गोर्खा लिग भन्नु भएन। र यस्तो अवस्था छ र our situation is very tough. हाम्रो जुन अवस्था छ अहिले वर्तमान, हाम्रो जातिको जुन अवस्था छ, हाम्रो यहाँको राजनीतिको जुन अवस्था छ हो कि, यहाँको क्षेत्रको जुन अवस्था छ, अनि प्रशासनसँग हाम्रो जुन टक्कर छ नि, त्यो चाहिँ एकदमै अब they are pushing us towards the wall र कुनै दिन यो भल्कानो भएर पड्किनु सक्छ। र म जनतालाई नम्र निवेदन गर्छु, विवेक चलाउनुपर्छ हो कि, बेसी भावनात्मक हुनु हुँदैन, इमोसनल हुनु हुँदैन। We'll have to use our head. अनि यो चुनावमा हाम्रो विवेक चलाएर हाम्रो विरोधी शक्तिहरूलाई चाहिँ जिताउनुपर्छ। र राजनीति गर्ने जो तपाईँको यो इन्डिपेन्डेन्ट उठ्ने साथीहरू छन् है, बसेर राम्रोसँग सल्लाह गरेर अब भोट काट्नै चाहिँ नउठौँ हो कि। भोट काट्नै हो भने त हामी 1 लाख रुपियाँ भोटमा आरामसे काटिदिन्थ्यौँ। यहाँ जुन हाम्रो क्यान्डिडेट, प्रपोज क्यान्डिडेट थियो, she was very popular होइन, इमान्दारी पनि थियो।
हामीले त्यति काम पनि गर्नु पर्थेन। तर यहाँ अब हामीले यहाँको भोटर्स काटिन्छ है, भोट काटिन्छ अनि गोर्खाल्यान्ड विरोधी शक्तिहरूले जित्छ भनेर हामीले we set back है, स्टे ब्याक त्यो छ। अनि जनतालाई आह्वान छ, विवेक लगाएर यो चुनावमा चाहिँ हामी भाग लिउँ, सबै मान्छेले पार्टिसिपेट गरौँ। हो कि मन परेन क्यान्डिडेट, हो कि यो ठिक भएन भन्ने कुरामा घरमा चाहिँ नबसौँ। यो हाम्रो जन्मसिद्ध अधिकार हो। भोटमा पार्टिसिपेट गर्नु पनि आफ्नो हो कि भन्छ नि अङ्ग्रेजीमा हो कि ballot is stronger than bullet. This time we'll have to defeat all this बुलेटवाला with ballot. ल, thank you very much.
हस्, thank you. यहाँले विशेष यो व्यस्त समयमा हामीलाई टाइम दिनुभयो, यसको लागि धेरै धन्यवाद। Thank you.